फोटो खिचौँ, फोटो खिचौँ, यसरी फटा बोल्दा फोटो खिचौँ,
खिच्दा पनि भएन। अनि किन खिच्नु? खिच्दा पनि हुन्छ, खिच्दा पनि हुन्छ।
ए फोटो खिचौँ। अर्काको श्रीमती त्यसरी जारी गर्ने हो, कोपा त्यस्तो पनि हुन्छ।
अनि रुवाइदिनु नि दुनियाँलाई। होस् होस्, भारी बोक्नु म पदिदिनु, मेरो भारी आफै बोक्छु।
ल ल ठिक छ, ल ठिक छ। तपाईँ त्यसो भने तपाईँले पनि अर्काकै श्रीमती ल्याउनु भएको।
हजुर
उहाँ माथि एउटा कोपा भेटेको थियो कि उसले पनि अर्काकै श्रीमती ल्यायो भन्छ त।
हजुर,
होइन, तपाईँहरूको पालोमा त्यही चलन थियो।
त्यही चलन। उनीहरूको माया प्रेम थियो, गयो।
गयो,
अब मैले माया लाउनु सकिनँ उसित। 16देखि लगेर 17सम्मको लागि,
होसियार गर्नु नि फेरि, फोटो खिच्दैछ नि फेरि।
17सम्मको लागि त्यही हो 16 वर्ष।
अझै बिहे गर्ने आँट छ।
छ त, म त आजै ल्याउँछु।
अनि साँच्ची त्यो माथि बाजे छ नि, बाजे लाटा बाजे, त्यसो घर बनाइदिनु पर्ने हौ कोपा एक दिन।
लु बनाऊ गएर आफै नै।
होइन, हामी बनाउँदा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, बनाइदिनु, घरमै हुन्छ म।
घरमै हुन्छ नि त्यो कोपाको घर बनाउँदा नि। तपाईँ घरमा थालबटुको चलाउनु पर्ने भयो हामीले भात खानलाई।
ए चलाउ न, चलाउ चलाउ चलाउ, म नाइ भन्दिनँ, गाग्री नै चलाउ, म केही भन्दिनँ।
किनभने नि बिचरा त्यो बाजे। ए परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई सलाम गर्न चाहन्छु। भिडियो चाहिँ आज म हाम्रो कोपासँग बनाउँदैछु। हाम्रो कोपा चाहिँ 75-76को मान्छे कान्छी बिहे गर्छु भन्छ। विषय चाहिँ के उठ्यो भने चाहिँ त्यहाँ माथि त्यो बाजेसँगको कुरा उठेको छ। जतिजना नयाँ हुनुहुन्छ तपाईँहरू सब्सक्राइब गर्नुहोला। फोटो खिचौँ, फोटो खिचौँ, यसरी फटा बोल्दा फोटो खिचौँ,
खिच्दा पनि भएन। अनि किन खिच्नु? खिच्दा पनि हुन्छ, खिच्दा पनि हुन्छ।
ए फोटो खिचौँ। अर्काको श्रीमती त्यसरी जारी गर्ने हो, कोपा त्यस्तो पनि हुन्छ।
अनि रुवाइदिनु नि दुनियाँलाई।
हुँदैन, अबदेखि हुँदैन। कि अझै बिहे गर्ने हिम्मत छ?
छ यत्रो अझ 30-40 किलोको भारी बोक्छु अनि होस् होस्, भारी बोक्नु म पदिदिनु, मेरो भारी आफै बोक्छु।
हैट कोपा खै म बोक्छु कोपा। ल ल ठिक छ, ल ठिक छ। तपाईँ त्यसो भने तपाईँले पनि अर्काकै श्रीमती ल्याउनु भएको।
हजुर
उहाँ माथि एउटा कोपा भेटेको थियो कि उसले पनि अर्काकै श्रीमती ल्यायो भन्छ त।
हजुर,
होइन, तपाईँहरूको पालोमा त्यही चलन थियो।
त्यही चलन।
मैले ल्याउँदा हुन्छ कि हुँदैन?
हुन्छ, जति पर्दैन पर्दैन, ल्याऊ, रुवाउँदा हुन्छ, जसलाई पनि रुवाउँदा हुन्छ।
केही फरक पर्दैन? कसलाई
मान्यो भने जबरजस्ती ताना चाहिँ त्यो आउँ गरेर त हुँदैन।
हुँदैन।
खुसी बनाउनु पऱ्यो।
तपाईँहरूले चाहिँ ल्याउनु भएको।
हामीले चाहिँ खुसी बनायो ल्यायौँ।
ल्याइयो। जम्मा कतिवटा श्रीमती छ तपाईँको?
मेरो त दुइटा हो, दुइटै छ।
दुइटा। अहिले दुइटै छ?
अहिले एउटा ऊ पथरीमा छ,
ए अँ अहिले
त्यो अर्कोसित गएको, फेरि यतै आउनु खोज्दैछ।
ल्याउ न त।
फेरि नलिए थुकेको थुक म नचाट्ने,
होइन, यस्तो त खेरो जान्छ।
जाओस्
आफूले लिएको मान्छे, बिहे गरेको मान्छे त्यसो गर्नु मिल्छ?
होइन जाओस् बरु, मलाई मजा लाग्दैन त्यस्तो।
होइन कोपा, होइन कोपा, त्यसरी आफ्नो श्रीमती आफूले माया गरेर लिएको श्रीमती चाहिँ अर्कालाई दिएर राम्रो हुन्छ?
अब उनीहरूको माया प्रेम थियो, गयो।
ल्याउनु पर्छ। गयो
अब मैले माया लाउनु सकिनँ उसित।
हो र। जेठीको नानी कान्छीको नानी कति कति छ?
अब जेठीको मेरो त एकजना त छ,
ए हो, ए यता कान्छीपट्टि
कान्छीपट्टिको नानी तिनजना छ
तिनजना छ। कान्छीपट्टिको कोमाले त कोपालाई कुट्छ अरे भनेको यही हो।
है।
अनि कुट्छ अरे भन्ने सुन्दै थियो त गाउँमा।
कसले? कान्छीले उठ्दैन।
अँ कोपालाई त अनि अस्ति निधारदेखि पसिनै पसिनै बनाएर त नि।
मान्छे भने मात्रै हो, कहिले पनि पुग्दैन।
को नि त? अब बिहे गर्ने के छ प्लान?
अब भेट्यो भने फेरि गरिदिन्छु। प्लान मेरो यस्तो यस्तो मेरो तरलाई मिलाएर आएछ।
कस्तैको उमेरको चाहिँ बिहे गर्न सकिन्छ त कोपा?
अब म त त्यही 25देखि लगेर 16देखि लगेर 17सम्मको लागि,
अँ होसियार गर्नु नि फेरि, फोटो खिच्दैछ नि फेरि।
17सम्मको लागि, त्यहाँदेखि उताकोलाई नगर्ने।
25देखि
26,
16देखि 26सम्म।
26सम्मकोलाई मात्रै बिहे गरेँ, नभए नगर्ने।
कारण किन त्यति कलिलो चाहिँ?
कलिलो मात्रै चाहिन्छ मलाई।
यस्तो ल, यो चाहिँ रड्डी कुरा है कोपा, रड्डी कुरा।
अब कारण सोचो भने
कारण त्यो
कारण नै त्यही भयो।
कोमा चाहिँ कहाँ हुनुहुन्छ? कान्छी कोमा चाहिँ
कान्छीकोमा घर ए ऊ पर पथरीमा जेठी त्यहाँ छ,
जेठी? ए यहाँ माथिको त जेठी पो।
जेठी त
अनि कान्छीलाई नै छोडिदिएको?
छोडिदिएको।
झन् कान्छी माया गरेर लिएको होइन?
अँ।
किन छोडिदिएको त? तपाईँ त अनि बुढो हो कि 16 वर्ष हो? भन्नु त, तपाईँ 16 वर्ष कि बुढो हो?
तिमी 16 वर्ष कि म 16 वर्ष भनेर?
म 16 वर्ष कि तपाईँ 16 वर्ष?
ए त्यसो भने म यो 16 वर्ष।
भन्नु त अनि अझै बिहे गर्न आँट छ?
छ त, म त आजै ल्याउँछु।
हेत्तेरी, कति वर्ष पुग्ने हो र?
अहिले पुग्यो 70, 72, 73 वर्ष पुग्यो।
72। अनि साँच्ची त्यो माथि बाजे छ नि, बाजे लाटा बाजे, त्यसो घर बनाइदिनु पर्ने हौ कोपा एक दिन।
अँ लु बनाऊ गएर आफै नै।
होइन, हामी बनाउँदा हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, बनाइदिनु।
धर्मै हुन्छ नि।
घरमै हुन्छ, म त बनाउँदिनँ।
होइन नि, जस्तै अब हामीले त्यो कोपाको घर बनाइदिने भन्ने सल्लाह गर्दैछौँ, तपाईँको छिमेकी हो नि त।
अँ अँ ल बनाइदिनु, मेरो बनाइदिनु।
तपाईँको छिमेकी, तपाईँको त घर छ नि हौ।
त्यत हुँदैन नि।
तपाईँको
हुट।
त घर छ, श्रीमती छ, छोराछोरी छ, त्यो कोपाको त छैन नि त
अब त्यसो त छैन, त्यत्र साउदी पुगेको छ, कुन अरब पुगेको छ, दुनियाँभरको छोरा छ, छोरी छ, अनि बिहे छैन भन्छौ।
त्यसको। अनि खोइ अनि बिहे गरे मेरो त नानीहरू पनि छैन भन्छ त।
यो यो के जाति स्कुल भन्यो नि, यहाँबाट पास भएर गएको यो सानो पुरस्कार ल्याए, फर्स्ट निक्लेको, फर्स्ट डिभिजन।
अँ हो र, त्यसको घर बनाउनु खास बनाउँदी त हुन्छ कि हुँदैन भन्नु न?
अब हुन्छ,
त्यो दुःख पाएको छ नि साह्रो।
म पनि दुःख पाएको छु, मेरो बनाइदिनु पर्छ।
होइन, तपाईँको त म घर चिन्छु नि त यार। सुन्नु कोपा, त्यो माथि साँच्ची रेला गरेको होइन कि, त्यो लाटाबुढोको घर बनाउँदा, त्यो कोपाको घर बनाउँदा नि तपाईँको घरमा थालबटुको चलाउनु पर्ने भयो हामीले भात खानलाई।
ए चलाउ न, चलाउ चलाउ चलाउ, म नाइ भन्दिनँ, गाग्री नै चलाउ, म केही भन्दिनँ, समस्या छैन, मेरो समस्या हुँदैन।
किनभने नि बिचरा त्यो बाजे समस्या छैन। अनि मेरो त छोराछोरी त छ, तर कतातिर छ, अनि भर्खरको सानो सानो छ भन्छ त।
भर्खरको छ, अस्ति कतार पुगिसक्यो, साउदी पुगिसक्यो।
ठुलो छोरा चाहिँ,
ऊ ठुलो छोरी चाहिँ
ठुलो छोरी चाहिँ, अनि त्यो छोरीहरूले हेर्दैन कि अनि
के नहेर्नु,
अनि खोइ, अनि त्यस्तो बिजोग गरी बसेको छ त।
खै आफ्नो दिमाग र बुद्धि पो खेलाउनु पर्छ त हौ, त्यो दुनियाँलाई अराउँदा हुन्छ त।
अनि मान्छेले लाटा बुढा पनि भन्दो रहेछ फेरि।
अनि लाटा भयो बुढीले लाठी ल्याएपछि लाटा बुढा अरे,
अरू अरू जातैले पनि राईले ल्याएपछि राइनी भने जस्तै।
अनि राइनी भने जस्तै हो, त्यस्तै हो।
ए
उता आलुको त्योमा र रायोको साग मिसाएर राई नै भयो।
अँ त्यस्तै हो।
हो त्यस्तै हो, त्यस्तै हो।
त्यसो नि त्यो बुढोको घर, त्यो बाजेको घर बनाउनु पर्ने छ होइन कोपा?
हजुर बनाऊ बनाऊ बनाऊ,
तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है हामीलाई। अब
म त के सहयोग गर्नु र, म त सक्दिनँ नि, अब उता पनि गर्दिनँ, कहीँ पनि चलबल पनि गर्दिनँ, अरूलाई पनि अराउँदिनँ।
यस्तो नि त, यस्तो त्यहाँनिर हामी आउँछौँ, अब भात खाने थाल छैन नि त, चामलहरू हामी त्यतै ल्याउँछौँ तपाईँको कान्छा ज्वाइँहरूसँग होइन।
अँ अँ
अनि थाल बटुको चाहिँ दिनुपर्छ है, यसो भात खानु त पऱ्यो नि त।
ए थालबटुको भाँडाकुँडा त दिउँला नि, म निकालिदिउँला।
दिन्छौँ हामी आफै पकाएर खान्छौँ होइन।
अँ
अनि त्यहाँ कोमा मोमालाई म भन्छु नि त त्यहाँ ल।
अँ अँ ल ल।
अनि त्यहाँ घर बनाइदिनु पर्ने अब सल्लाह भइसकेको छ।
अँ
सल्लाह मात्रै होइन कोपा, अब हामी रेडी, टिन सिन हामी किनेर ल्याइसकेको छौँ।
ए
मैले आफ्नै खर्चले चाहिँ होइन बनाउनु खोजिरहेको छु।
अँ
अझै देश विदेशमा रहेको मान्छेलाई चाहिँ लगाइदिनु है भनिरहेको छु, मागिरहेको छु होइन।
सहयोग मागेर अँ
यदि उहाँले दिनु भएन भने नि आफ्नै खर्चले घर बनाइदिने कटेर चाहिँ, त्यति मैले योजना गरेको छु कोपा। कसो भन्नुहुन्छ तपाईँ?
त्यो जग्गा चाहिँ मेरो हो,
ए जग्गा तपाईँको हो?
गर्दिनँ।
ए
पछिबाट अब मऱ्यो ओऱ्यो भने त्यो तपाईँको टिन मात्रै पाउनुहुन्छ, भरे मेरो गुवाली हुन्छ है।
होइन, सुन्नु न, त्यो त ऊ मरेर गएपछि नि त्यो घर जग्गा जे जे छ नि तपाईँको, हामीलाई त मतलब छैन, किनभने हामी त बाँचिन्जेल राम्रो बसोस् भन्ने मात्रै।
अँ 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 मतलब छैन। अँ राम्रो हो, यस्तै सुविधा दिनुहुन्छ भने चाहिँ राम्रो।
अँ ल ठिक छ, त्यसो भने हामी अब धेरै दिन छैन है, अब छिट्टै बनाइहाल्छौँ।
अँ ल
टिन त किनेर ल्याइसकेको छु।
हो
अँ टिन किनेर ल्याइसकेको छु। अब काँटी कब्जा होइन, अनि साथीभाइहरूलाई यसो गाउँलेलाई एउटा काठ ल्याइदेऊ है भनेको छु क्या, एउटा काठहरू ल्याइदेऊ, टुक्रा टाक्री यसो कटेज बनाऊ भनेको छु होइन।
हजुर। अँ अँ अँ
अनि यसो घरदेखि नै यसो 1-2 किलो मासु ल्याउनु पऱ्यो, 1-2 किलो चामलहरू ल्याउनु पऱ्यो।
अँ
अनि त्यहाँ 2-3 जना कति हुन्छ, 1-2 दिन कति लाग्छ होइन। काम गर्ने मान्छेहरूसँग चाहिँ काम खुवाएर चाहिँ काम गर्नु आँटेको। पछि त्यो जग्गा चाहिँ तपाईँको हो?
हो।
ए ल ठिक छ। उहाँ पछि उहाँ गइसकेपछि त्यो घर कटेर तपाईँको।
म दिन्न, मेरो।
ल ठिक छ, यसमा समस्या छैन हामीलाई।
समस्या छैन।
टिन हामीले किनिसकेको छ।
टिनको नि म अच्छा त्यो मर्ने साथ भन्दा म पैसा दिइदिने हो।
होइन, पर्दैन हामीलाई, हामीले दिए थुकेको थुक चाट्नु मिल्छ?
म जस्तो मेरो त कान्छी बुढीको मैले फेरि आउँछु भन्छ, मैले लिएर आउँदा हुन्छ।
मिल्छ अनि
चार दिन मलाई बसाएर ज्वाइँ जाडा मासुसित अनि ल खाएको छु फुट, अब मनले भन्नु मान्दैन, फेरि लगेर जाउँ त कान्छीले जेठीले त घोक्रो न्याक्छ है, लु हुँदैन त्यो थुकै थुक मन चाट्दिनँ, अरूलाई चाटोस् म चाट्दिनँ हो नि, चाट्दिनँ म।
न्याक छ। त्यसो त भन्नु हुँदैन है, भोलि पर्सि मर्दा पर्दा त तपाईँलाई पो खोज्छ त,
खोजोस् अब अब खोजोस्, त्यो पहिला गएको मान्छेलाई किन उसको बुढालाई खोजोस् न त्यो कान्छालाई।
लाउती हार्नेवाला छैन। ल ठिक छ, जेठा हो।
म भनेको जेठा हो, म भनेको जेठा बुढा हो,
ए अँ, ऊ भनेको कान्छा
ऊ भनेको कान्छा। अब मलाई छोडेपछि त कान्छा बुढा भएन त, त्यसलाई पनि जान्नु पर्दैन, त्यसको पनि नियम छ त्यस्तो।
हो। यस्तो नि त, अब मन पराएपछि नि, मन पराएपछि त कुरो जस्तै होइन, मन मिलेपछि त अर्काले आफ्नो श्रीमती लगे पनि ल्याउन सकिन्छ है। मन चाहिँ मिल्नु पर्यो,
थुक थुक चाटिँदैन कहिले पनि।
मन चाहिँ मिल्नु पर्यो कि हुन्छ।
अच्छा होस् होस् होस्, बरु मलाई पैसा पनि चाहिँदैन, मेरो सुनगाना लगाए सक्यो जा, छोडिदिएको म त छोडिदिन्छु, त्यो पारा छैन मेरो।
ए हो, भनेपछि तपाईँलाई जेठीले नै माया गरिरहेछ।
अब जेठीले माया गरोस् कि मलाई बरु फल्लाले फल्टोले माया गरोस्, मेरो त एक खोरे बुद्धि
जेठीले पनि माया नगरोस्, 16-17 वर्षकोले माया गरोस्।
माया गरोस्।
मान्छे त चलाक हौ तपाईँ त, धेरै चलाक यार। हेट्टेरीको हो तपाईँ, धेरै चलाक।
कहाँदेखि हौ
तपाईँलाई नसक्ने भयो हामीले।
किन हौ?
ए हामीभन्दा अनि तपाईँको दिमाग कति साह्रो चलेको त, हेट्टेरीका भइगयो नि। हाम्रो भन्दा तपाईँको दिमाग धेरै चले कि चलेन? अब हामी सुन्नु, म होइन एउटा केटा बुढी छ मेरो पनि, र पनि यताउता हेर्नु आँट छैन।
कसरी दिमाग चल्छ हौ? हजुर हजुर हजुर।
तपाईँ 72-74 वर्ष भन्छ, अझै पनि 16 वर्ष हेर्छु भन्दा चाहिँ आँट कत्रो हो?
आजसम्म त नाइ त भन्नु भएन नि त हौ, नाइ भने कुदिनँ नि म त, म आफै बोक्छु हो, पैसा त 100 बोक्छु, यसले तरुनी हो किन्नु।
हेट्टेरीका, यो भारी बोकिदिउँ म? ए हो, पैसा पनि धेरै बोक्नु भएको रहेछ, त्यसले के गर्नु? तपाईँ त मान्छे त खडक रहेछ नि त है।
ट्रक बहादुर हो मेरो।
ल ल ल, त्यसो भने चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। ल, जे छ तपाईँको बोली मिठो, त्यो बोली नभएको भए दुईवटा बिहे गर्नै हुन्थेन।
ल ल हजुर हजुर।
अझै पनि 16 वर्ष पट्याउँछु भन्छ।
केटीले हेला गऱ्यो भने त फेरि थुप्रो ल्याउने नि, आज अझै ल्याउने नि।
अझै
भन अब बिहे गर्न सकेन, एउटा गाडी किन्नु पऱ्यो, फर्दे गाडी के गाडीलाई भिखारी भएर हिँड्नु पऱ्यो।
किन
के गाडी किन्न पत्याउँछ कि भनेर क्या।
पत्याउँछ तपाईँलाई? किन भन्नु न, केटीले त पत्याउने मान्छेलाई नाथे गाडीले किन पत्याउँदैन?
गाडी त अब भोलि अब त्यो के के राख्दा निक्लिहाल्छ नि। धनी पूर्जाहरू यहाँको धनी पूर्जा त नचल्ने गरी होइन।
यहाँ त तपाईँ बाठो मान्छे, धेरै बाठो, ए धेरै बाठो मान्छे।
कहाँ हो बाटो? म त चुलीमा लाटा कहिले पनि छैन
लाटीले बे लाटी बे गरेपछि बाठो पनि लाटा
हो।
होइन? त्यो तपाईँको जग्गा है,
जग्गा मेरो नि सोध्नु नि दुनियाँलाई,
कसको नाममा नापेको छ कि
नापी भएको छैन त्यो जमिनको नक्सा मेरो मसित छ
त्यो नक्सा छ कि त्यो जग्गाको? ए तपाईँको हो, तपाईँले बस्नु दिनुभएको?
सबै। मसित त नक्सा सबै।
ए ठिक छ। त्यो पछि घर बनेपछि त्यो उहाँहरू त्यहाँ नबसेपछि तपाईँको हुने रहेछ। ल, त्यही भएको कारणले त।
त्यो एक जिउलाई दिएको, एक जिउलाई
एक जिल्ला दिएको? ए
दिन्न। म त भरे भोलि फेरि केही भयो भने त दिँदैन नि।
के पो छ चाल।
ए, तपाईँको एक जिउलाई दिएको पो हो र?
एक जिउलाई दिएको।
ल ल ल, भइगयो। जतिजना नयाँ हुनुहुन्छ तपाईँहरू सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू पक्कै पनि लेख्नुहोला, कमेन्ट बक्स खुल्ला छ। यहाँहरूलाई धन्यवाद दिँदै thank you, bye bye.